अब यो कस्तो हुन्छ भने संसदमा ढाँट्न पाइँदैन होइन, जहाँ पनि ढाँट्नेले ढाँट्छ होइन। अब त्यसकारण उनीहरूले के ढाँटे के ढाँटेन भने त्यो प्रमाण पेश भयो कि भएन उनले देखाएको। उनले के भनेका थिए भने गगन थापाले यहाँ प्रमाण छ, यिनले आफ्नै खातामा पैसा लगेको प्रमाण छ भनेका थिए नि त। त्यो आयो कि आएन, अब प्रमुख कुरा यो हो होइन। त्यसकारण उनले ढाँटे कि ढाँटेनन् भनेर त उनीहरूलाई थाहा छ। अब जहाँसम्मको अब नयाँ सरकार बन्ने अहिले जुन गठबन्धन भइराखेको छ, यसलाई चाहिँ मैले डिप्रेसनमा गएका दलहरूको, साना दलहरू अहिले डिप्रेसनमा गएका छन्, मैले अगाडि पनि भने होइन। डिप्रेसनमा भनेको चाहिँ कस्तो भने यो एउटा कल्चर बसेको थियो क्या, जसरी हुन्छ बाँडीचुँडी खाने होइन, बाँडीचुँडी खाने, सबै दलहरू मिल्ने, एकचोटि घुर्र शेरबहादुर देउवाकहाँ जाने, यी साना दलहरू हुर्र सबै जाने, अनि सबै सरकारमा बस्ने, अनि अलिक दिन पछाडि त्यहाँ के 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 हुन्छ, अब मन्त्री फेर्नुपर्ने बेला आउँछ, त्यस पछाडि फेरि हुर्र ओलीकोमा जाने होइन। यी एकदम झारल घोरल जस्ता भइसकेका थिए कि यी साना पार्टीहरू। यिनीहरूले यो अहिले विकृतिको चरम रूप देखाइरहेका थिए। अहिले पुरानोले जति विकृति देखाएको छन् त्योभन्दा हजार गुणा बढी यो विकृति यहाँ नयाँमा देखिन थालेको थियो। नयाँ भनेको साना दलमा, र साना दलको आकाङ्क्षा भनेको पनि कुनै देश बनाउने खालको आकाङ्क्षा। म चाहिँ साना दल, आफै सानो दल पार्टीको अध्यक्ष हो, हाम्रो संसदमा हामी पुग्न सकेनौँ, त्यो एउटा कुरा हो होइन। तर यिनीहरूको साइकोलोजी मैले यो अघिल्लो चुनावमा बुझेको पनि थिएँ। जसरी हुन्छ एउटा सांसद जित्नै पर्ने होइन, अथवा कुनै पनि बाटो अपनाएर, बाटो कुबाटो जे भनौँ त्यो अपनाएर जाने भन्ने यिनीहरूको सोच थियो। र जो गए तिनीहरूलाई अब सीके राउतकै कुरा गरौँ, तिनी कुनै एउटा अर्कै खालको विचार लिएर आएका थिए, तिनलाई पनि सत्तामा पुगिसकेपछि अब एक सिट जितेकोमा 3-4 सिट 5 सिट पाइसकेपछि अब यसलाई कसरी उपयोग गर्ने, अब 21 सिट जितेकोलाई पनि यो त मौका हो, कसरी उपयोग गर्ने त, अलि शक्तिमा कसरी पुग्ने, अब त्यो मात्र यिनीहरूको फोकसिङ भएको थियो कि। त्यो मात्र फोकसिङ भएको कारणले गर्दाखेरि उनीहरूमा ती पुराना दलमा भन्दा चरम विकृति देखिन थालेकोले चाहिँ अहिले म आएर मेरो विचार पहिला चाहिँ के थियो भने रबि लामिछाने ठिक छ, एकदम सत्तामा जानु पर्थ्यो, उनले गए, काम देखाउनु पर्ने ठाउँमा देखाउनु पर्छ भन्ने लाग्थ्यो मलाई त्यो बेला होइन। ठिकै पनि हो, नयाँले कुन बेला मौका पाउँछ, त्यहाँ दुई तिहाई बहुमत ल्याएर जित्ने सक्ने सम्भावना त यहाँ छैन, त्यत्रा दलहरूको त सम्भावना छैन भने किन नजाने, सबैले जानु हुँदैन भनिरहेको बेला मैले जानुपर्छ, काम चाहिँ देखाउनुपर्छ भन्ने थियो। तर काम देखाउने सिलसिलामा उहाँ पुरै प्रचण्डको पुच्छर भएर प्रचण्डका पछि लाग्न थाल्नुभयो होइन। प्रचण्डले जे जे भनेर के हुन्छ भने तपाईँ पनि प्रतिशोध भनेको कस्तो हुन्छ भने राजनीतिमा आइसकेपछि तपाईँले शक्ति प्राप्त गरिसकेपछि त्यसलाई ठिक ढङ्गले अगाडि बढाउन सक्नु भएन भने त्यो चिज तपाईँले बदलाको भावनामा युज गर्न थाल्नुभयो। जस्तो प्रचण्डको सरकार पहिला लगभग बहुमतको सरकार थियो, बहुमतको सरकार कुनै बेला प्रचण्डको के कारणले डढ्यो? उहाँले उन्मादमा, शक्तिको उन्माद गर्नुभयो। उहाँले शक्तिको उन्माद के भयो, उहाँले चाहिँ म कटुवाल पनि हटाउँछु, यहाँबाट पशुपति पनि ठेगान लाउँछु, यहाँको धर्मलाई पनि ठेगान लाउँछु भनेर लागेको हो नि त उहाँ। यो धर्म यहाँको जुन कल्चर चलिरहेको छ धार्मिक कल्चरहरू, तिनीहरूलाई पनि ठेगान लाउँछु, सेना पनि ठेगान लाउँछु, सेना पनि कब्जा गरेर म लिन्छु भन्ने उन्माद उहाँमा बढ्यो। त्यो उन्मादको कारणले के भयो त भन्दा उहाँ सत्ताबाट बाहिर दिनु पर्यो। त्यही उन्माद जुन उन्माद प्रचण्डमा थियो, 21 सिटले नै त्यो प्रचण्डको उन्माद रबि लामिछानेमा देखियो। त्यो देखिनु हुँदैन थियो। उहाँले कुल तरिकाले आरामले भएका पुराना पार्टीहरूसँग मिलेर कसरी जनतालाई डेलिभरी राम्रो दिने होइन, त्यसमा लाग्नुपर्नेमा उहाँ पनि त्यतापट्टि लाग्नु भएन, बदलाको भावनापट्टि बढी। अब यसलाई थुने भने चाहिँ मैले धेरै रासोपाका साथीहरूसँग कुरा पनि सुने, उहाँहरूको के विचार थियो भने यिनीहरूलाई मैले थुने भने चाहिँ यो आर्जुलाई जसरी हुन्छ थुनियो भने चाहिँ हाम्रो हाई हुन्छ, अर्कोचोटि हामी हिट, कसैलाई म प्रख्यात हुन्छु म हिट हुन्छु भनेर कसैलाई थुन्न जाने होइन के, त्यो बल गर्ने होइन, 2 दिन भए पनि आर्जुलाई थुन्नुपर्छ भन्ने मानसिकतामा उनीहरू गए होइन। आर्जुले अपराध गरे कि छन् कि छैनन्, थुन्नुपर्नेको कन्डिसनमा चिज छ कि छैन, त्यो त एउटा पक्ष छ नि त। तर मानसिकता के छ भने थुन्नेमा मानसिकता छ क्या, एक दिन भए पनि थुनेर, त्यो प्रचण्डको मानसिकता पनि हुनसक्छ, त्यो रविलाई उकासेको पनि हुनसक्छ, उनीहरूलाई बिगार्नको लागि त्यो गरिएको पनि हुनसक्छ, अथवा त्यो बेलाको त्यो गठबन्धनलाई भत्काउनुको लागि त्यो खेल खेलिएको षड्यन्त्रकारीले खेलेको हुनसक्छ, उहाँहरूले नबुझेको हुनसक्छ। तर त्यो उन्मादमा उहाँहरूले त्यो किसिमको म्यासेजहरू समाजलाई दिन थाल्नुभयो। त्यसले गर्दाखेरि उहाँमा उन्माद देखियो। शक्तिमा पुगिसकेपछि कुल हुन जान्नुपर्छ, आफ्नो पुरानो साथीलाई बोलाएर भेट्ने कलाको विकास गर्नुपर्छ होइन। तपाईँ जब शक्तिमा पुग्नुहुन्छ भने तपाईँलाई अर्को नजरले हेर्न थालिसकेको हुन्छ मान्छेले, त्यो शक्तिमा तपाईँलाई अर्को नजरले सत्ता शक्तिको रूपमा हेरिसकेको हुन्छ र त्यो बेला तपाईँ उग्र हुनुभयो भने तपाईँलाई घृणा गर्छ मान्छेले। सत्तामा भएपछि, शक्तिमा पुगिसकेपछि जब तपाईँले शक्ति प्राप्त गर्नुहुन्छ त्यो बेला तपाईँले विनम्रता अझ बढी समाजमा देखाउनुपर्छ, त्यो बाध्यता हो त्यो बेला होइन। तर उहाँमा त्यो देखिएन।
त्यो नदेखिनुको परिणाम नै अहिले उहाँले भोगिराख्नु भएको छ। नभए यो मुद्दाले उहाँ जेलै जानुपर्ने खालको मुद्दा त होइन नि। उहाँ ठिक ढङ्गले बसिरहेको भएदेखि उहाँले उन्माद देखाउनपट्टि नलागेको भए, उहाँका सांसदहरूमा पनि एउटा त्यो उन्मादको भावना नचढेको भए उहाँ अहिले जेलमा गइहाल्नुपर्ने अवस्था हुँदैन थियो, वातावरण त्यस्तो बन्दैन थियो। उहाँले आफैले आफैलाई जेलमा लगिराख्नु भएको छ। किनभने यहाँ कस्ता कस्ता अपराधीहरू सहकारी अरबौँ अरब ठगेकाहरू भागेर बचेर हिँडिराखेको अवस्था छ, सत्ताको आडमा बचिरहेका छन्, अहिले पनि हामी देख्छौँ नि त। तर त्यो त्यहाँ देखिएन। किन देखिएन? उहाँप्रति किन विनम्र भएन सत्ता भने यो यति उन्माद हुन्छ, यो यति पाउँदा त भने यसले के गर्छ, यसलाई त अहिले सिद्ध्याउनुपर्छ भन्नेमा अर्को पुरानो सत्ता लाग्यो होइन। पुरानो सत्ता त्यो लागेको कारणले उहाँले यो भोग्नु पर्यो होइन, यो भोग्नु परिराखेको छ। नत्र उहाँले यसरी जिल्ला जिल्ला चारेर अहिले हिँड्नुपर्ने जरुरी थिएन। 60 लाख 65 लाख बुझाएर अब भोलि सम्पत्ति शुद्धिकरणको कुरा आउँदाखेरि त यो पनि कहाँबाट आइराखेको छ खोज्ने होला, त्यो सम्पत्ति कहाँबाट आयो खोज्ने होला। र उहाँलाई त सधैँ जाकिरहन सक्छ, अहिले इमरान खानलाई जाकेको जस्तो होइन, त्यो अवस्था सिर्जना। त्यसकारण मेरो भनाइ के हो भने को ठिक को बेठिक भन्दा पनि सबै नै यो सिस्टममा आइसकेपछि गलत हुन्छ। पहिलो कुरा के बुझ्न जरुरी छ भने तपाईँ यो सिस्टममा जो छिर्छ त्यो मान्छेले गलत गर्नैपर्छ, ऊ सही गरेर यो सिस्टममा माथि जान सक्दैन, यो अहिलेको सिस्टम। त्यस कारणले सचेत नेपाली पार्टीले चाहिँ के भनेको भने फटाहरूबाट छान्नु पर्यो भने गधाहरूमा छान्नु पर्यो। 10वटा गधा तपाईँ ल्याएर राख्नुहुन्छ अनि एउटा गधा छान भन्ने तपाईँलाई विकल्पै छैन, अर्को घोडाको विकल्पै छैन तपाईँसँग भने त तपाईँले तिनै गधा मध्येमा एउटा गधा छान्ने हो। त्यस कारण मैले यी गधाहरूमध्येमा फलानु गधा चाहिँ ठिकै हो है भनेको होइन। त्यस कारण यो कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो सिस्टममा घुसेर हुँदैन, यो सिस्टम नै परिवर्तन गर्ने ल्याकत राख्ने खालको शक्ति आन्दोलन त्यो किसिमको तयार। त्यो भन्दै गर्दाखेरि फेरि राप्रपाका प्रवक्ताहरूले भनेको जस्तो फेरि राजा ल्याउनुपर्छ भन्ने अर्थमा नलागोस् होइन। अब धेरै चाहिँ के हुन्छ भने अलिकति विचलन हुने बित्तिकै ऊ राजा भन्ने हुन्छ। जस्तो अहिले दुर्गा प्रसाई जोडिनु भयो, स्वागत नेपालजी राजा ल्याउँछु भनेर हिँडिराख्नु भएको छ, अब दुर्गाजीसँग जोडिएर यता भीम रावलजी पनि राजा ल्याउने अरे, मलाई त यो व्यवस्थाभन्दा त राजै ठिक छ भन्ने अरे। भनेपछि यो व्यवस्थाभन्दा राजा ठिक हुँदैन। यो व्यवस्था जति निकम्मा भए पनि राजा चाहिँ ठिक हुँदैन। राजा यो व्यवस्था जति निकम्मा भए पनि राणा ठिक हुँदैन। योभन्दा उन्नत खालको व्यवस्था हामीले सिर्जना गर्नपट्टि चाहिँ लाग्ने हो भन्ने मेरो सोच हो।
जस्तो रबि लामिछानेमाथि प्रतिशोध साधिएकै हो, कारण छ यसमा के छ भन्दाखेरि ऋषिकेश पोखरेल पत्नी जो हुनुहुन्छ उहाँलाई अदालतमा पाइला टेकेकै दिन धरोटी तिरेर रिहा हुनुभयो उहाँ। त्यसरी नै स्वर्णलक्ष्मी सहकारीका जो अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ 3 लाख धरोटीमा छोड्ने, अनि त्यही सहकारीमा अपचलन गरेको भनेको रबि लामिछानेलाई चाहिँ 60 लाख धरोटी तिर्नुपर्ने, यसमा प्रतिशोध देखिन्छ के लाग्छ यहाँलाई?
प्रतिशोध कसले त? अब यो त न्यायालयले गरेको फैसला हो नि त होइन। न्यायालयले गरेको फैसलामा तपाईँ राजनीति फेरि जोड्न मिलेन क्या त्यहाँ। यहाँ अब यहाँ जोड्यौँ भने चाहिँ अब उहाँले नै प्रतिशोध भयो, मलाई यो न्यायाधीशलाई नै किनेर मलाई प्रतिशोध साध्यो भन्नु पऱ्यो कि रबि लामिछानेले नै प्रतिशोध होइन भनेको छ, प्रतिशोध भएको छैन, अब यहाँ न्यायालयले ठिक निर्णय गर्यो भनेको छ, मैले आएर प्रतिशोध भन्नु त मिलेन होला होइन। प्रतिशोध त्यो होइन, तर के चाहिँ हो भने उहाँलाई अदालतमा आउनुभन्दा अगाडि उहाँलाई हारेसमेन्ट गराउन चाहिँ खोजिएको। हारेसमेन्ट गराउन खोजिएको भनेको होइन, यसलाई प्रतिशोध मैले भनिनँ। मैले किन भनिनँ भने उहाँले पनि यही एक्टिभिटी गरिराख्नु भएको थियो नि त। यही एक्टिभिटी तपाईँ भकुन्डोलाई जोडले भुइँमा पछार्नुहुन्छ बजार्नुहुन्छ भने त्यही अनुपातमा यो माथि त उफ्रिन्छ नै होइन। उहाँले जुन क्रिया गर्नुभएको थियो त्यसैको प्रतिक्रिया मात्र उहाँलाई भएको, तर त्यस पछाडि उहाँलाई समाइसकेपछि चाहिँ अलि बढी हारेसमेन्ट गराएर उहाँलाई दाँत नङ्ग्राहरू झिकिदिने मैले भनेको छु। उहाँलाई चाहिँ अझ भोलि गएर बोल्नै नसक्ने, अब उहाँ आएर हिजोको आवाजमा बोल्न सक्नुहुन्न। रबि लामिछानेको आवाज त्यो हिजोको आवाज हुँदैन। अब हिजो जुन मिस्टर क्लिन हुँदाखेरि अहिले म जुन आवाजमा बोल्न सक्छु, मलाई लगेर फसाएको फसाइ जाकेको जाकै गरिसकेपछि त्यो आवाज बन्द गर्ने खेल हो होइन। त्यस कारण त्यो आवाज अब उनले न काङ्ग्रेसको बारेमा खतरनाक किसिमले बोल्न सक्छन्, न उसको बारेमा एमालेको बारेमा बोल्न सक्छन्। अदालतबाटै भनेका थिए नि त, त्यो त प्रचण्डले उकासेर भने हो। प्रचण्डले उकासिदिए, अब हामी बेग्लै सरकार बनाउने हो, देउवालाई मैले मनाइसकेको छु, उसलाई खेदो खन्नुपर्छ भनेपछि उनी बुरुक्क उफ्रियो। अर्काले उफार्दा उफ्रिनु हुँदैन, प्रचण्डले उफार्ने बित्तिकै बुरुक्क उफ्रिने भकुन्डो बन्नु हुँदैन। त्यस कारण तपाईँलाई जसले काँध हालिरहेको छ त्यसले पनि तपाईँलाई रक्षणमै लाने हो। जसरी तपाईँ केपी ओलीको काँध चढेर तपाईँ बैतरणी तर्न खोज्नु भएको थियो, तपाईँ कहाँ जाकिनुभयो त भन्दा जेलमा जाकिनुभयो। अब प्रचण्डको काँध चढेर तपाईँ बैतरणी तर्न सक्नुहुन्न, तपाईँ फेरि जाकिने रक्षणमै हो, पुग्ने रक्षणमै हो। त्यस कारण यिनीहरूको साथ छोड्नु पर्यो नयाँले, यिनीहरूको साथ छोडेर नयाँले चाहिँ आफ्नो भिजन इम्प्लिमेन्ट गर्नपट्टि लाग्नु पर्यो भन्ने मेरो सोच हो। त्यस कारण प्रतिशोधभन्दा पनि हारासमेन्ट भएको छ होइन, त्यो भएको छ र उहाँलाई अझै गाह्रो पर्दै जान्छ, उहाँलाई अझै जटिल समस्याहरू उहाँलाई आउँछन्।
उहाँ जुन प्रचण्डको साथ नछोडिन्जेल यो सत्ता, अब यो सत्ता टिकिरहन्छ। हेर्नुहोस्, हामीलाई त लाग्छ गयो आज गयो, बेलुका गयो, भोलि गयो भने जस्तो लाग्छ। अब मैले सक्ने भए त म यो सत्ता भोलि नै पल्टाउँथेँ, मेरो हातमा छैन होइन। अब मेरो हातमा नभएपछि प्रचण्डको हातमा पनि छैन। प्रचण्डलाई मैले प्रेतात्मा भइसकेँ भनेको छु, बरालिएर हिँडेका छन्। प्रचण्ड धेरै अगाडि मरिसके, उनको नीति उनका विचारहरू सबै मरिसके। अब यिनको प्रेत मात्र बाँकी छ प्रचण्डको, र त्यो प्रेतका पछाडि लागेपछि सबैको हालत प्रेतकै जस्तो हुन्छ, तिनीहरू बिग्रिन्छन्, सखाप हुन्छ। यो चाहिँ मेरो भनाइ हो।